हो, त्यसले छोप। पूर्व फर्को।
बस्नु एकैछिन बस्नु, उसले पार्छ कि अनि तपाईँ पार लानु।
हेलो हाई दर्शक नमस्ते, म तपाईँहरूको मनको साथी साना हाङली भाङ लिम्बू छु। हामी हरेक प्रकारको भिडियोहरू लिएर आउने क्रममा आज चाहिँ तपाईँहरूलाई माझीहरूको एउटा अमूल्य कुरा जुन चाहिँ हामी मरोपरोमा युज गर्ने कुराहरू र मरोपरो कसरी गरिन्छ, मरोपरोको क्रियाक्रमहरू चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ केही विशेषताहरू तपाईँहरूको माझमा हामी प्रस्तुत गर्दैछौँ। र यो कुरा चाहिँ अब म जान्दिनँ, यो कुरालाई केही प्रश्न पार्नका लागि चाहिँ हाम्रा आदरणीय व्यक्तित्वलाई म फ्रेममा ल्याउन चाहन्छु है त। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम वीरबहादुर माझी।
वीरबहादुर माझी।
हजुर, मेरो शिव शताक्षी 7 झापा।
कहाँदेखि हुनुहुन्छ तपाईँ? ए झापाबाट, शिव शताक्षी साथ झापाबाट हुनुहुन्छ।
हजुर हजुर हजुर।
र यो स्पेसली आज हामी कुन ठाउँमा अनि के को लागि उपस्थित भएका छौँ?
हामी चाहिँ यो मरिमरो कार्यमा शुद्ध शान्तिको लागि उपस्थित भएका छौँ।
हजुर
र हाम्रो चाहिँ जन्मदेखि मृत्यु संस्कारसम्म नदी किनारमा गरिने भएको हुनाले हामी त्यही काममा दसौँ दिनको शुद्ध शान्तिको लागि हामी यस ठाउँमा सम्पूर्ण माझीहरू, अब आफन्तजन, कुलकुटुम्ब, नातागोता, छरछिमेक, इष्टमित्र सबैजना हामी यहाँ भेला भएर उहाँलाई श्रद्धाञ्जली लगभग दिएर चाहिँ हामी
हजुर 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 हजुर।
त्यही कारणले हामी यहाँ भेला भइरहेछौँ।
ए यो माझीहरूको रीतिरिवाजमा चाहिँ जस्तै यो 10 दिन भयो अहिले चाहिँ, यो आज 10 दिन, 10 दिनको दिन चाहिँ के गरिन्छ यहाँ आएर?
हजुर, 10 दिन। यहाँ 10 दिनको दिन अब चाहिँ नि पितृलाई अब चाहिँ नि चढाउने काम, बनेको तरकारी सबै चिजहरू ल्याएर चढाउने काम हुन्छ।
हजुर हजुर
उहाँको नाममा, उहाँको सम्झनामा, उहाँको आत्माको चिर शान्तिको लागि चाहिँ।
हजुर।
ल परमेश्वर, तपाईँ
अलि साह्रो
गरेको छ, तपाईँले गरिदिन्छ, तपाईँले दुःख दिनु।
त्यही
आज तपाईँले गरेको त तपाईँले गर्नु
पहिला त्यो चाहिँ लगाउनु
दुःखहरू केही नदिनु गर्नु। आजदेखि तपाईँलाई उ गरेको छ, आजदेखि फेरि पानी राख्ने भएको छ अब भनेर तपाईँलाई त्यो गरेर बखान गरेको छ। ल भन्दै त्यो भएर त्यो छोटो गरेर ल ल
अब धुप लाउनु त्यो घोप्टेलाई लड्छ लड्छ बढी। अब धुप पनि त अघि कहाँ पुराहरू दियो खै धुप लगाउने बखानु पऱ्यो नि त।
नेपाल विभिन्न जात जातिले एकदमै धनी भए पनि
खै धोप्लो
त्यो धुप यहाँ यो धुप
यसै नेपालभित्र रहनुभएका हाम्रो माझी समुदायहरूको यो रीतिरिवाज अनि जुन मरो परेको 10 दिनमा गरिने यो 10 दिने काममा जुन चाहिँ खोलामा आएर उहाँहरूले गर्नुहुने यी कार्यहरू,
काल धुप पो ल्याएको जस्तो लाग्छ।
म।
त्यता त बल्दै त बलेन।
यो विधिहरू तपाईँहरूको माझमा यो भिडियो मार्फत हामीले लिएर आएका छौँ र पक्कै पनि हजुरहरू सम्पूर्णले रुचाइदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
अब बखान मजाले बखान।
किनकि सबैको रीतिरिवाज कल्चरहरू चाहिँ हामीले भुल्नु हुँदैन।
अब बखान।
आफ्नो कल्चर, आफ्नो रीतिरिवाज जसले पनि जोगाइराख्नुपर्छ भन्ने कुरा हामी यो कुरालाई लिएर आउँछौँ। र माझी जातिहरूले चाहिँ के के प्रयोग गरेर यसरी शुद्धै काम गर्नुहुँदो रहेछ, खोलामा यसरी शुद्धै काम गरेर चाहिँ उहाँहरूले आफ्नो पितृहरूलाई बुझाउनु हुँदो रहेछ भन्ने कुराहरू हामी तपाईँहरूलाई यसरी भिडियो मार्फत देखाइरहेका छौँ। जहाँ चाहिँ आफ्नो शाखा सन्तान, छोरा बुहारी, नाति नातिना, कुल कुटुम्ब, इष्टमित्र, ज्वाइँ चेला सबैजना भएर चाहिँ यसरी रक्सी, जाँड, पानी चढाएर र विभिन्न खानेकुराहरू पकाएर बनाएर चढाएर चाहिँ उहाँहरूले धुपबातीको साथमा आफ्नो पितृहरूलाई बुझाउनु हुँदो रहेछ।
र यस्तै यस्तै विभिन्न जात जाति, संस्कृति, सम्पदाहरूको भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। नमस्ते, सेवारो, नगेन।